नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। भाषा, संस्कृति, सभ्यता हाम्रा पहिचान हुन्। यी भाषा संस्कृतिलाई जोगाउनु राज्यको दायित्व पनि हो। तथापि कहिलेकाहीँ भाषा संस्कृतिमाथि अतिक्रमण भयो भन्ने चर्चा र बहस पनि हुन्छ। हो, त्यही अतिक्रमण परेको छ नेपालको अथवा भनौँ मानव पछाडि पहिलो भाषा पनि मान्ने गरिन्छ संस्कृतलाई। संस्कृत भाषा पछिल्लो समय कतै अतिक्रमण परेको हो कि भन्ने आशंका पनि पैदा भएको छ भने पछिल्लो समय संस्कृत भाषाप्रतिको मोह पनि उत्तिकै बढ्दै गएको छ। अझ युवा पुस्तामा संस्कृत भाषाप्रति आकर्षण बढिरहेको छ। विश्व संस्कृत दिवस मनाइरहँदाखेरि नेपालको महत्त्वपूर्ण भाषा कुनै बेलाको संस्कृत भाषाको अवस्था के छ, अहिले आकर्षण कस्तो भइरहेको छ, अथवा राज्यले गर्नुपर्ने दायित्व निर्वाह गर्न सक्यो वा सकेन, के भइरहेको छ, समस्या कहाँ छन्, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय संस्कृत विभागका उपप्राध्यापक, जो लामो समयदेखि यस क्षेत्रमा क्रियाशील हुनुहुन्छ, गोविन्द घिमिरे अर्थात् आकाश निलम। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई।
गोविन्द घिमिरे भन्दा पनि आकाश निलमका नाममा चिनिनुहुन्छ होइन?
त्यस्तो भयो, बोलचाल गर्ने क्रममा आफ्नो कागजी आफ्नो औपचारिक नामभन्दा अर्को नामबाट म अलिकति थोरै साथीभाइमा त्यही नाममा चिनिएँ।
भनेपछि स्कुल कलेजदेखि नै साहित्यतिर आकर्षण भएर यो नाम आकाश निलमतिर गयो अथवा के भयो, यसलाई अलिकति जोडिहालेँ मैले।
यस्तो भयो, हवाई यात्रा धेरै गर्ने, डोमेस्टिक धेरै गर्ने क्रममा म त्यो आकाशको त्यो निलो निलिमा जुन हुन्छ निलोपना गाढापना त्यो बडो निखर लाग्ने, त्यसले मुटुसम्म छुने गरेको सौन्दर्य हुने त्यसको। अनि मैले त्यसलाई संस्कृत मानक दिएर आकाश निलम भन्ने जोडेँ, त्यही नाम राखेँ। हुँदै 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 साथीभाइ माझमा बोलचालमा त्यही आयो। अहिले चाहिँ आफै झुक्किने जस्तो स्थिति बनिसक्यो।
मेरो नाम के भन्दा आकाश निलम होइन?
हजुर।
कहिलेकाहीँ समस्या पनि पार्छ।
कहिलेकाहीँ पार्छ, कहिलेकाहीँ कसैले केही गर्नु पर्यो, टिकट पठाउनु पर्यो, केही गर्नु पर्यो औपचारिक ठाउँमा भने आकाश निलमै लेखिदिनु हुने हुन्छ कहिलेकाहीँ।
सर्टिफिकेट अथवा नागरिकतामा अथवा कार्डमा फेरि अर्कै छ।
अर्को गोविन्द घिमिरे।
म प्रसङ्गतिरै गएँ।
हुन्छ।
नेपालको संस्कृत आजको दिनमा हेर्ने भने कुन अवस्थामा छ?
त्यति निराशाजनक स्थितिमा संस्कृत छैन नेपालमा। र जति गर्नुपर्थ्यो, जति हामीहरूले जति काम खटेर लाग्नु पर्थ्यो यो वाङ्मयको शोध कार्यमा, यो वाङ्मय अन्तर्गत रहेको शब्द विज्ञान, यसभित्रको भाषिक गाम्भीर्य, यसले बोकेको एउटा आध्यात्मिकको चिनारी, यी सबै चिजमा जे जति हामीहरूले काम गर्नुपर्थ्यो त्यसमा हामी चुकेका अथवा हाम्रो अल्छीपना केही हुँदै हो। तर जति साह्रै धेरै चिन्ताजनक स्थिति पनि किन होइन भने यसका लागि हाम्रो देशमा संस्कृत सर्वत्र छ। त्यो हाम्रो धमनीभित्रै संस्कृत जोडिन्छ, हाम्रो रक्त सञ्चारभित्रै, यावत हाम्रा रिवाजहरू सबै। हाम्रो एउटा नेपाली भनेपछि उसमा संस्कृतलाई अलग गरेर ऊ नेपाली हुनलाई नै गाह्रो छ, किनभने सबै हाम्रा चाडपर्वहरू यी सबै चिजको मूल मुहान कहाँ खोज्ने त, त्यसको प्रथम स्रोत कुन हो भन्ने खोज्दै जाँदा कि वेद कि पुराण कि स्मृति ग्रन्थहरू कुनै न कुनै एउटा धर्मग्रन्थ पक्रिनु पर्ने हुनाले त्यो स्थितिमा चाहिँ जुन हाम्रो एउटा रीति प्रधान, चाडपर्व प्रधान, एउटा संस्कृति प्रधान चिज छ, त्यसमा संस्कृत व्याप्त छ। तर जहाँसम्म भाषाको रूपमा संस्कृतको प्रयोगमा चाहिँ हामी चुकेका हौँ। र अघि भूमिकाको क्रममा यहाँले जुन कुरा उपस्थापित गर्नुभयो, केही चिजमा अतिक्रमित भयो कि भन्ने, हाम्रो एउटा विगत त्यस्तो नरमाइलो छ जहाँनिर संस्कृतलाई कुनै एउटा वादसँग जोडेर, कुनै एउटा जातिसँग जोडेर एउटा नरमाइलो प्रहार भयो, त्यो चाहिँ यथार्थ हो। फेरि सत्य हो।
सत्य सत्य नै हुन्छ, अब संस्कृत भाषालाई हेर्ने भने करिब करिब 5000 वर्षभन्दा माथि नै देखिन्छ इतिहास कोट्याउने हो भने। यो अवस्थासम्म आइपुग्दाखेरि हामी विश्व संस्कृत दिवस भनेर 5-6 वर्षदेखि बल्ल सुरुवात गरेका छौँ, कतिलाई त थाहा नै छैन। किन यस्तो भयो होला?
यो काल निर्धारण गर्नेमा पनि आफ्ना आफ्नै मानबिन्दुहरू छन्। जस्तै हामीले 5000 वर्ष भन्छौँ, तर हाम्रो सनातनी चिन्तनले चाहिँ त्यसलाई अनादि भन्ने, किन वेद अपौरुषेय हो, त्यो पुरुष प्रयत्नबाट अथवा पुरुष साध्य नभएको, उसको कुनै प्रणयन नभएको भएर यो हाम्रो अपौरुषेयतातिर जोड्छन्। वेदो नारायण साक्षात् स्वयम्भूरीति शुश्रुम न कश्चित कर्ता वेदस्य वेदस्मर्ता चतुर्मुख भन्ने, त्यो भएर वाङ्मय त्यहीँसँग जोडिन्छ। यो 5000 वर्ष पनि समय खोज्ने क्रममा केही पश्चिमा मानकले, केही अध्येताहरूले त्यस्तो काल निर्धारण गर्नुभएको छ। संस्कृतको सन्दर्भ चाहिँ यस्तो भयो, यसलाई अपनत्व बुद्धि कसरी गर्ने भन्ने क्रममा हाम्रो समीपवर्ती जो भारत देश छ, भारत एउटा सभ्यताको दृष्टिले त छुट्टै अर्थ भयो, जो अहिले राजनीतिक रूपमा जुन भारत छ, भारतमा पहिल्यैदेखि यो ऋषि तर्पणीको दिनमा विश्व संस्कृत दिवस मनाइथ्यो भनेर केही गुरुहरूबाट मैले सुनेको। नेपालमा चाहिँ यो जरोकिलो प्रतिष्ठानले अहिले 8औं विश्व संस्कृत दिवस हिजो हामीहरूले मनायौँ। योभन्दा पहिले भनौँ 7वटा आयोजनहरू भए, हिजोको समेत गर्दा 8वटा। झकझकिनु पर्थ्यो होला अगाडि, तर त्यसको प्रचारको लागि, त्यसको व्याप्तिलाई बढाउनको लागि एउटा माध्यमको रूपमा यो विश्व संस्कृत दिवस मनाइएको। यही रूपमा यही कार्यक्रम नभए तापनि संस्कृतका कार्यक्रमहरू हुने, संस्कृतको पठन पाठन हुने त हामीसँग पुरानो परम्परा हो। गुरुकुलमहरू छन् धेरै संस्कृतमा, एउटा विश्वविद्यालय छ, अन्य केही विश्वविद्यालयहरूमा पनि केही संस्कृत र काहीँ संस्कृत नै नाम नदिए पनि योगको रूपमा योग विज्ञान अथवा पूर्वीय धर्मदर्शन लगायत नामबाट केही पढाइ भइरहेको छ,
कतै न कतै जोड्ने काम चाहिँ विद्यालय स्तरमा भएका छन्।
भएका छन्। न्यूनता पनि पर्याप्त छ।
तर अब 3 दशक अथवा 4 दशक अगाडिको अलिकति इतिहास कोट्याउने हो भने विद्यालय स्तरमा राम्रै पढाइ हुन्थ्यो संस्कृतको, हैन? 52 साल 53 साल यतापट्टि आएर प्रजातन्त्र प्राप्ति पछाडिको राजनीतिक अवस्था परिवर्तन सँगसँगै हेर्ने भने नेपालभित्रै नेपाली संस्कृतिमाथि आफ्नै कारणले यो चाहिँ अतिक्रमणमा पर्यो भन्ने गुनासो पनि केही विद्वानहरूले गर्नुहुन्छ। यहाँको अध्ययनले के भन्छ?
सही हो, यो उहाँहरूले जुन विद्वानहरूले जुन कुरालाई अभिव्यक्त गर्नुभयो त्योमा सत्यको प्रतिशत धेरै ठुलो छ। किन भने राजनीतिक कुनै आन्दोलनको कुनै प्रकारको लाभ भयो होला, समाजलाई भयो होला अथवा गर्नेहरूलाई भयो होला, तर त्यसको अतिक्रमण, त्यसको कोपभाजन चाहिँ संस्कृत हुनु धेरै दुःखदायी एउटा विडम्बनापूर्ण कुरा हो। किन यो त सपना अथवा कल्पना होइन नि, यथार्थ हो। संस्कृत पढाएको भरमा गुरुहरूलाई काटेर रुखमा झुन्ड्याइयो, संस्कृतका प्रश्नपत्रहरू जलाइयो, उसका टेक्स्ट बुकहरू जो पाठ्य पुस्तकहरू जलाइए, अनि दरबन्दीहरू खोसियो। त्यसको 50-100 पूर्णाङ्कको भयो भने संस्कृत पढ्थ्यो, त्योबाट केही नैतिक शिक्षा मिल्दथ्यो, केही श्लोकहरू, हितोपदेश छ, चाणक्य नीति, विदुर नीति, पञ्चतन्त्रम, हाम्रो रघुवंश महाकाव्यम जस्ताबाट केही चिज उसलाई प्राप्त हुन्थ्यो। थोरै थोरै शब्दबिन्दुहरू थाहा हुन्थ्यो, ओदनम भो भात, जलम पानी, वस्त्रम कपडा, गच्छामी जान्छु, जलम पिबामी पानी पिउँछु, केही ज्ञान त थियो नि। त्योबाट भाषा, नेपाली भाषालाई पनि मलजल नै पुग्थ्यो। त्यो माथि एउटा बाहुनवादको नाममा अथवा उसको नाममा जुन प्रहार भयो, मैले एउटा सञ्चार माध्यममा आएर कुनै निर्दिष्ट गरेर कोही प्रति त भन्न मिल्दैन, तर प्रवृत्तिलाई भन्ने हो भने त्यो धेरै ठुलो घाटा, धेरै ठुलो क्षति, निकै ठुलो परिवर्तनलाई त्यसले रोको। किनभने मैले ऊ बेला संस्कृत पढेको भनेर पछि गएर गौरवबोध गर्नुहुने धेरै हुनुहुन्छ। त्यो कोप त्यस्तो खालको एउटा षड्यन्त्रको अथवा दुश्चेष्टाको शिकार संस्कृत हुनु हुँदैन थियो। आमाको क्रिया बसेको मान्छे क्रियापुत्रीलाई मारियो, पुराण वाचन गर्दै गरेको गुरुलाई गोली ठोक्ने, यी कामहरू त निश्चय पनि भएकै हुन् र त्यसमा हामीहरूले आनेकाने गर्नु, अलिकति भन्नलाई हिचकिचाहट राख्नुपर्ने कुरै छैन।
तर आज फेरि त्यही संस्कृत भाषा आवश्यक रहेछ भनी महसुस हुन थालेको छ
सबैलाई। अनि फेरि उहाँहरूसँग नि जसलाई आन्दोलन नेतृत्व गर्नेहरूसँग पनि कदाचित कार्यक्रमहरू विशेष सन्दर्भवश भेट हुँदाखेरि होइन कसरी भयो उहाँहरूलाई पनि थाहा छैन, त्यो कसरी त्यो बवन्डर आयो एउटा त्यस्तो तुफानी बनेर, त्यो के भयो भने त्यो झन्झावादको रूपमा आयो, त्यो त्यसले थोरै गर्यो। त्यही पनि के हुन्छ भने सूर्यलाई चाहिँ बादलले छेक्ने भनेको आयु छोटो हुन्छ, 1-2 घन्टा छेक्छ। त्यो जब फेरि सूर्यलाई हमेसा छेक्न सक्दैन, फेरि प्रचण्ड जुन तेज हो त्यो आइ नै हाल्छ त्यसको रापताप। त्यसै गरी यो चिज छ भने नि, जस्तै सुतेको सिंह छ भने त्यो कति बेर सुत्छ त, केही समय सुत्छ, त्यसलाई जुङ्गा चलाउनु भने जुरुक्क उठिहाल्छ त्यो। त्यस्तै मैले संस्कृतको रूपी सिंहको जुङ्गा थोरै चलाइदिनु भएको थियो, फेरि त्यो उद्वेलित भएर आएर अहिले त्यसका छटाहरू सर्वत्र समाजमा देख्न पाइन्छ। अहिले पश्चिमा जगतमा पनि संस्कृतहरू पढेको हाम्रै भाइ बहिनीहरूले अहिले त निजी विद्यालयहरूमा अझ पाणिनी लगायतका धेरै विद्यालयहरूले निजी विद्यालयका स्तरमा पनि संस्कृतको अध्ययन गराउने एउटा राम्रो परम्पराको विकास भएको छ।
विदेशीहरूले समेत अब संस्कृत पढ्न थालेका छन्, हाम्रो धर्म स्वीकार गरेर आइरहेको अवस्था पनि छ।
उहाँहरूले संस्कृत पढ्न थाल्नु भएको छ। यसमा चाहिँ दुईवटा चिज छ। रोमाञ्चित भइहाल्नुपर्ने कारण चाहिँ किन होइन भने हामी यस्तो दाहिने कान नै पक्रिँदा पनि यस्तो घुमेर कान पक्रिने खालको अभ्यास बस्यो। आफ्नै चिज पनि आफ्नै सौन्दर्यपूर्ण आफ्ना चिनारीहरूलाई पनि यसो घुमेर उता पश्चिमको कानलाई घुम्दै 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 फर्क्यो भने त्यो बढी प्यारो लाग्ने जस्तो भयो। कुनै दिन उहाँहरूले नै हामीलाई तिम्रो बुवा आमा तिमीलाई काम लाग्ने चिज हो भन्दैपछि पो बाबुआमातिर फर्किने नै होइन। खास हाम्रा चिजको लागि त आज गौको बारेमा खोज भयो पश्चिममा भनेपछि अनि गाईको महत्त्व बढेको होइन। त्यो त हाम्रो रिवाज, हाम्रा ऋषिहरूले हजारौँ वर्ष पहिले पत्ता गर्नुभएको खोजहरू हो। त्यो भएर उहाँहरूले पढ्नु उहाँहरूको कल्याणको लागि हो, तर कुनै उहाँले पढ्नुभयो त्यो भएर हाम्रो संस्कृतको महत्त्व बढ्यो यो चाहिँ होइन। फेरि पढ्नाले उहाँहरूलाई लाभ पुग्यो, यही हो मेरो बुझाइ त्यस्तो छ।
तर नेपालको सन्दर्भ हेर्ने हो भने संस्कृतलाई जुन हिसाबले विगतमा लिइन्थ्यो होइन, विगतको मैले यो 3-4 दशक अगाडिको कुराकानी गर्ने हो भने पनि कहाँनिर बिगारियो भने एउटा वादसँग जोडेर अथवा चाहिँ बहुनवादलाई मात्रै लाद्न खोजियो होइन, अनि पछिल्लो समय चाहिँ त्यस्तै त्यस्तै खालको विकृतिहरू पनि देखियो भन्ने आरोप लागेको छ है।
हो हो,
संस्कृतसँग जोडेर, धर्मसँग जोडिएर यो धार्मिक व्यवसाय भयो, व्यापार भयो। जस्तै यहाँहरू जस्ता व्यक्तित्व हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, जसले संस्कृतमा जीवनभर अध्ययन गर्नुभयो, अध्यापन गराउनु भयो होइन, प्रवचन गर्नुभयो अथवा पुराण पाठ अनेक गर्नुभएको छ। तर पछिल्लो समयमा आएर केही दिन केही तालिम लिएका भरमा ठुला ठुला महाज्ञ भन्ने, यो भन्ने त्यो भन्ने भन्ना कारणले पनि जसले संस्कृतलाई हिजो निस्तेज गर्ने काम गरेको थियो उहाँहरूलाई त बल पुगेको छ नि, स्वीकार गर्नुहुन्छ नि।
सत्य हो। गुड र गोबर घोलियो, ठ्याक्कै गुड र गोबर घोलिदिएपछि न त्यो गुडले काम गर्छ न गोबरले काम गर्छ, त्यो अलग अलग चिज हो। अब बिना अध्ययन शास्त्र पल्टाउने, अब त्यहाँ के लेखेकै छ थाहा छैन, त्यसमा अनेक थरी खिरका, पुडीका, समोसाका, धनियाँका, चटनीका कुरा गर्ने, घरभित्रका झगडाका कुरा गर्ने, त्यो होइन। शास्त्र के को व्याख्यान गरिँदैछ, भागवतको व्याख्यान गरिँदैछ भने भागवतभित्रै लेखेका कुरालाई सुन्दर शैलीमा उपस्थापित गर्नुपर्छ। त्यसको वेदोक्त शास्त्रोक्त नियमहरू हुन्छन्, त्यसको पारायण बिहान पूर्ण ढङ्गले गर्नुपर्यो। त्यो यो हजुरले अहिले भन्नुभएको पनि हामीले अर्कोतिर तर्कको धार दुईतिरै हुन्छ। अघि मैले एकातिर भने हामीभित्रै पनि तमाम समस्याहरू छन्। याज्ञिक विधानहरू कुल्चिने, त्यो विधिलाई अतिक्रमित गर्ने, अनि अब बिना अध्ययन अब एउटा क्षेत्रमा सफल भएन भने छोटो मोटो समयका लागि वृन्दावन, अयोध्या, ऋषिकेश जस्ता ठाउँ जाने, कथाका केही प्रशिक्षणहरू लिने, कुर्ता लामा किन्ने, शरीर बनाउने, कपाल टक्क राख्ने, बिना अध्ययन बसिहाल्ने व्यासपीठमा। त्यसले गर्दा त धेरै ठुलो हामीहरूलाई टाउको निहुर्याउनु पर्ने, साह्रै लज्जित हुनुपर्ने काम छ, अवश्य छ।
आजको दिनमा त्यो अवस्था छ।
त्यस्तो भन्दैमा फेरि राम्रा पनि हुनुहुन्छ, तर नपढ्ने नलेख्ने जान्दै नजान्नेहरूको हालीमुहाली आज व्याप्त छ यो क्षेत्रमा।
संस्कृतको नाममा भनौँ न, मैले जोड्न खोजेको के भने हामी संस्कृतलाई संरक्षण गर्नुपर्छ, यसको योगदान हिजो इतिहासमा छ र यसलाई भविष्यमा पनि निरन्तर लैजानुपर्छ भन्ने नै हो। त्यस कारण पनि विश्व संस्कृत दिवस मनाउन सुरुवात गरिएको होला र यसलाई दिवस मनाइरहनु पर्ने भाषा पनि संस्कृत होइन। यद्यपि युवा पुस्तालाई अथवा चाहिँ नयाँ भावी पुस्तालाई यस संस्कृतलाई चाहिँ अलिकति अलिकति भए नै प्राथमिकता दियो भन्ने पनि होला होइन, जसले सुरुवात गर्नुभयो। यद्यपि अहिले पछिल्लो समय चाहिँ संस्कृत वाचन कतिले कतिले कसरी गर्छन् फरक पाटो होला होइन। अहिले सञ्चार माध्यमहरूमा पनि संस्कृतका कुरा आउँछन्, कतिले त्यो अशुद्ध वाचन गरिएको अवस्था छ होइन। त्यसले गर्दाखेरि संस्कृत भाषामाथि कहिलेकाहीँ अन्याय हुँदैन भने
अन्याय पर्याप्त हुन्छ। त्यो मात्रै चिज होइन, जुनसुकैमा पनि अयोग्यले एउटा कोही व्यक्तिले सेतो कोट लगाएर उसको मेडिकल साइन्सको अध्ययन छैन, चिकित्सा शास्त्र संकाय केही बुझेको छैन, उसले त्यसको कुनै पाटो बुझेको छैन, हरियो सेतो कपडा मात्रै लाएर अपरेसन थिएटरमा कैँची बोकेर गयो भने हालत के हुन्छ भन्नुहोस् न। भाषाको पनि वाङ्मयको पनि त्यही हो नि, त्यसको त एउटा पारखी हुनु पर्यो, त्यो भित्र छिरेको व्यक्ति हुनु पर्यो, अनि नै त्यसलाई न्याय गर्दछ। होइन भने त उही मैले कोट लगाएर अपरेसन रुमभित्र छिरेको जस्तै मात्रै हो त्यो भनेको। अब देख्ने थाहा पाइहाल्छ। के भने एउटा भनाइ के छ भने काक कृष्ण पिक कृष्ण को भेद पिक काक यो हो वसन्त समय प्राप्ते काक काक पिक पिक भनेको के हो भने काग र कोइली दुइटैले आवाज दिइरहेका छ, दुइटै ऊ भइरहेका छन्, दुइटै देख्दा काला छन्, दुइटा परबाट हेऱ्यो भने सुरत सक्कलमा पनि अन्तर देखिँदैन, शारीरिक गठन पनि उस्तै देखिन्छ। तर जब वसन्त ऋतु आउँछ, कोइली रुखमा बसेर पञ्चम स्वरमा सुन्दर आलाप गर्न लाग्छ, कौवाले का का आफ्नो निकालिरहेको हुन्छ, त्यो दुईटा फरक चिज हो। हाम्रो पनि स्थिति त्यही छ, कोही कोइली हुँ भन्दै कागको स्वरूप, देखाइरहेको स्थिति समाजमा छ। दुःखदायी अवस्था हो। योबाट भाषालाई न्याय हुँदैन, वाङ्मयलाई न्याय हुँदैन। योबाट हाम्रो पुरानो जुन अध्यात्म रस हो नि सबैभन्दा संस्कृतमा दिने, र अर्को अतिवाद पनि कस्तो छ संस्कृत निष्ठ व्यक्तिहरूमा भने त्यो त एउटा विचलन विकृति भयो, त्यो समयले बिस्तारै सङ्ल्याउला, समाजमा त्यस्तो हुन्छ। फेरि समाज पूर्ण सङ्लो हुँदैन कहिल्यै पनि। समाज विज्ञान भनेकै दुइटै नकारात्मक र सकारात्मक दुइटै जोडिएर रहन्छ समाज, सामाजिक धारा त्यसरी प्रवाहित हुन्छ। तर एक दिन त्यो चिजहरू आइ नै हाल्छ। र म यो मान्न चाहिँ तयार छैन कि एउटा अतिवाद फेरि सबै चिज संस्कृतमै छ भन्ने पनि जो हो, म संस्कृतको विद्यार्थी हुनाले मैले त्यही भन्नु पर्थ्यो होला, तर सत्य चाहिँ त्यो होइन। फेरि सबै चिज चाहिँ छैन। आधुनिक विज्ञानका पनि 50% आधुनिक विज्ञानलाई दिने र 50% पौरस्त्य वाङ्मय हाम्रो पूर्वीय अध्यात्म धर्मदर्शनलाई दियो भने मात्रै अब आजको वैश्विक समाजलाई न्याय हुन्छ भन्ने मलाई लाग्छ। किनभने भौतिक वाद जो हो त्यो विरोधको लागि होइन, हजुर हामी भित्रै छ। अहिले जे चिजले हामीलाई जोडाइरहेको छ, यी चिजहरू जसले समाजमा हजुर र मैले बोलेको चिज पुगिरहेछ, यी चिज होला चिन्तन कहीँ कहीँ शास्त्रहरूमा छँदै छैन त भन्न मिल्दैन, तर खोज गरेको हामीले होइन। तर खोजकर्तालाई पनि हामीले उसको पनि श्रेयलाई आदर गर्नै पर्छ भन्ने मलाई लाग्छ।
भौतिकवादमा देखिएका र परिवर्तन भएका प्रविधिलाई स्वीकार गर्नुपर्छ भन्ने हो।
अवश्य सबै चिज भनिन्छ न, विमानहरू सबै हाम्रो वेदलाई पढेर विमान बनाएका हुन्, प्रेसर कुकर यही हाम्रो शास्त्रहरूबाट हेरेर गरेका, रेलगाडी यहीबाट बनेको हो भन्दै भन्दै सबै चिज दाबी चाहिँ गर्ने, तर तथ्यले सघाउनुपर्छ कि पर्दैन त्यसलाई?
कहाँबाट सुरुवात भयो भने चाहिँ नबन्ने,
हो, तथ्यले सघाउनुपर्छ नि त। छ भने कुन ऋचामा छ त? विमान बन्ने कुन मन्त्रमा, कुन श्लोकमा, कहाँनिर छ त विमानको विचार, कुन गरेको छ भन्नु पर्यो।
कुन पुराणमा उल्लेख गरेको छ।
अनुरूप त्यही चिन्तनबाट एउटा दुईटा राम्रा विमानहरू बनाएर उडाएर देखाउनु पर्यो। होइन भने त प्रवचन मात्रै गरेर त्यो चिज साध्य हुँदैन। मैले बार बार मेरो पनि द्वन्द्व भनेको दुइटै चिजलाई जसरी आकाशमा उडान भर्ने चराले आफ्नो दुइटै पखेटा चलाएर गन्तव्यलाई भेट्छ, आजको समाजको पखेटा भनेकै पौरस्त्य पूर्वीय ज्ञानधारा, अध्यात्म विज्ञान, सबभन्दा बढी त अध्यात्म नै हो यसभित्र। हेर्नु त, मनुष्यलाई एउटा भक्तलाई भगवान भेटाइदिन्छ नि, त्यो चान्चुने कुरा होइन, त्यो भौतिकवादभन्दा धेरै ठुलो कुरा हो नि। तर बाँचुन्जेललाई जीवन सहज बनाउनको लागि जो अहिले आधुनिक विज्ञानको जुन then छ त्यसलाई नै 50% अङ्क दिनै पर्छ भन्ने मलाई लाग्छ।
अब हामी अहिले प्रवचनका कुराकानी गरौँ, हाम्रा धर्म संस्कृतिसँग कुरा जोडौँ। सभ्यता भनेको कतै न कतै कुनै भाषिकसँग अथवा चाहिँ पूर्वीय ज्ञानसँग जोडिएला। नेपालको हिजोको सभ्यता हेर्ने भने संस्कृत भाषासँग कतै न कतै जोडेर आजको यो यहाँले भने जस्तै भौतिकवादसम्म आइपुगेको छ। त्यसलाई 50 पूर्णाङ्क दिनै पर्छ, तर त्यहाँमाथि पनि अन्याय हुन्छ होइन।
दिनै पर्छ हो
हामी कोही कसैलाई अन्याय नगरौँ भन्ने नै हो।
भन्ने नै हो।
यद्यपि अहिलेको यो प्रवचनदेखि हरेक कुरा छन् नि, हिजो संस्कृतको श्लोकलाई उल्था गरेर जुन प्रवचन गर्ने थियो र साँच्चीकै त्यो संस्कृतको अर्थलाई भित्री ज्ञानसम्म पुर्याउने जुन प्रचलन थियो, आजको दिनमा त्यो ठ्याक्कै सिद्धिएको जुन एउटा पछिल्लो समय आएको विकृति छ, त्यसले गर्दाखेरि न भाषा रह्यो, न सभ्यता रह्यो, न आम प्रवचन सुन्नेहरूले त्यो सही प्रवचन सुन्न पाए भन्ने खालको आइरहेको छ।
हो, एकदमै हो, सही हो।
यहाँले प्रश्न पारिदिनु पऱ्यो के हो?
ठगहरूको रजगज भयो क्या समाजमा। कस्तो भने पढ्दै नपढेपछि कसरी वास्तविकता भेटाउँछ त समाजले? अब त्यो तल जय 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 भनेको छ, आरती गरेको छ, भजनहरू लगाएको छ, मान्छेले त त्यसमा एउटा सम्मोहन त भएको छ, तर व्याख्याताले त्यसमा न्याय गरेको छ कि छैन? म दावाका साथ भन्छु, कैयन वक्ताहरूलाई, यहाँले प्रवचनको सन्दर्भ उठाउनुभयो, कैयन प्रवचन गर्नेहरूलाई म कुन शास्त्रमा अगाडि बोल्दैछु, त्यो शास्त्रमा कति अध्यायहरू छन्, कतिवटा स्कन्ध, कतिवटा काण्डहरू छन्, त्यहाँभित्र कस्ता कस्ता मार्मिक श्लोक हुन्, कसले वेदान्त दर्शनको वकालत गर्दछ, कुनभित्र भक्ति योग छ, कुनमा कर्मयोग छ, ज्ञान योग छ, कुन भित्र मन्त्रबीजहरू छन्, यो केही नबुझ्ने, त्यो केही नै थाहा नै नपाउनेहरूले यो क्षेत्रमा रजगज गरे। पुरै त्यसभित्रको उनीहरूले उडान भर्ने अथवा त्यसबाट एउटा कृत्रिम सौन्दर्य भर्ने काम गरे। त्यो मलाई नै धेरै दुःख लाग्यो। हजुरले सही ठाउँमा पक्रिनु भयो र बोल्न पनि पाइयो। आज हामीहरूले संसार जगतले र बौद्धिक समाजले घचघच्याउन जरुरी कहाँनिर छ भने त्यो उसको योग्यता छ कि छैन, ऊ त्यहाँ बस्नको लागि योग्य छ कि छैन,
व्यासमा बस्न आसीन हुनको लागि उसलाई दिएको मापदण्ड पुरा भयो कि भएन पनि हेर्नु पर्थ्यो होला नि।
भयो कि भएन हेर्नु पर्थ्यो। फेरि त्यो दुईटा पक्ष हेरिन्छ, एउटा ज्ञान र अर्को उसको अनुष्ठान। ऊ कति त्यो जीव उपदेश गर्न लायक उसको जीवन चरित्र छ कि छैन, त्यसमा हामी पनि पर्न सक्छौँ। जस्तो ज्ञान हुनु, केही कुछ त्यसका अक्षर जान्नु छुट्टै कुरा भयो, आचारमा ऊ छ कि छैन, त्यो दुइटैलाई मानबिन्दु बनाएर, दुइटैलाई मानक बनाएर चाहिँ त्यो व्यासपीठमा बसेर प्रवचन गराउनुपर्छ भन्ने मलाई लाग्छ। तर नियमन गर्ने कसले? जसले विधान त
यसको मतलब कसैले संस्कृत पढ्यो अथवा चाहिँ सर्टिफिकेट छ, तर उसको विचार आचार उसका चाहिँ रहनसहन त्योसँग लायक छैन र त्यो व्यासमा बस्नुको कुनै औचित्य छैन।
बस्नु हुँदैन नि, हुँदैन नि।
तर कोहीसँग सर्टिफिकेट छैन,
विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत भनेको छ नि, यस्तो यस्तो हुनु पर्यो। ईश्वरमा श्रद्धा नभएको व्यक्ति बस्नै पाएन। जुन कुरामा जुन शास्त्र आफूले वकालत गर्दैछ, जसको बारेमा बोलेर उसको रोजीरोटी चलेको छ, गाडी चलेको छ, हिँडेको छ, उसलाई त्यो शास्त्रप्रति र त पहिले उसको विश्वास हुनु पर्यो।
इमान्दारिता
इमान्दारिता र ईश्वरप्रति भगवान हुनुहुन्छ र मैले बोल्दै गरेको चिजको पनि लेखाजोखा भइरहेको छ भन्ने कुरामा त उसलाई पहिले विश्वास हुनु पर्यो। अनि ठगै ठग जमाएर त्यो एउटा पेसाको रूपमा प्रवर्धन गर्ने काम जुन भएको छ,
आज त्यही भएको हो।
योभन्दा दुर्दान्त दुःख लाग्ने पाटै छैन।
मैले यहाँ जोड्दै थिएँ, व्यासमा बस्नको लागि, आसनमा बस्नको लागि प्रमाणपत्रले मात्रै भएन, त्यसले आचार्य पास गरेर अथवा चाहिँ त्योभन्दा माथिल्लो पास गरेर मात्रै भएन, त्योसँग आफ्नो आचार पनि हुनु पऱ्यो, विचार पनि हुनु पऱ्यो, भगवान्सँग जोडिएको हुनु पऱ्यो, होइन?
हो, भएन, भएन, हुनु पर्यो, हुनु पर्यो, हो सही
यदि कोही यस्तो व्यक्ति छ जो चाहिँ भगवान्सँग लिप्त छ, उसँग ज्ञान छ, उसँग साधना छ, तर उसँग त्यो विश्वविद्यालयले दिने सर्टिफिकेट छैन, त्यसो भए के गर्ने?
भने हो। सर्टिफिकेट भनेको त एउटा मानक न हो, त्यो त एउटा प्रमाण न हो, यसले यति पढेको छ भन्ने कुरा दिएको एउटा आधिकारिक कागज हो। त्यो लिनै पर्छ भन्ने त भएन। अब अनौपचारिक रूपमा स्वाध्याय गरेर पनि ज्ञान लिन सक्छ, ज्ञान हुनु पर्यो भन्ने। सर्टिफिकेट यहाँ ज्ञानको प्रतीकको रूपमा राखिएको मात्रै हो। त्यो प्रमाणपत्र छैन भने पनि उसले पढेको छ, ज्ञान छ, एक कक्षाकै छैन भने पनि केही भएन, सर्टिफिकेट चाहिएन। ज्ञान चाहियो र आचार चाहियो, दुईटा चिज हुनु पर्यो। सर्टिफिकेट त ज्ञानले पनि माप त अहिलेको सर्टिफिकेटहरूले उसको ज्ञानको मापन नै गर्दैनन्। आचार्य उत्तीर्ण गरेको छ, एक पत्ता संस्कृतमा लेख्न या 2 मिनट संस्कृतमा मुखरित हुन सक्दैन।
तर प्रमाणपत्र छ।
त्यो हाम्रो मात्रै होइन, इङ्ग्लिसमा पनि त्यही हो। इङ्ग्लिसमा एमए गरेँ भने चाहिँ उसलाई 2-4 पत्ता इङ्ग्लिसमा लेख्न, अलिकति 10-15 मिनट इङ्ग्लिसमा व्याख्यान दिन सक्दैन। नेपालीको पनि त्यो सबै विषयहरू त्यही हुन्। त्यो भएर सर्टिफिकेट हातमा हुनु नै सब थोक जान्नु भन्ने त हुँदै होइन। आजको समयमा त झन् त्यो तथ्यले सघाउँदै सघाउँदैन।
अब अहिले हेर्ने भने पछिल्लो समय वाल्मीकि क्याम्पसमा होस् अथवा अन्यत्र हेर्ने भने छोटो अवधिका भाषा अध्ययन गराउने अथवा चाहिँ ज्योतिषसँग लेखेर संस्कृतका अध्ययन अध्यापन गराउन सुरुवात गरेको छ। यसलाई आम नागरिकले कसरी बुझ्ने? यसलाई भाषाको विकास गर्न लागेको हो वा अहिले हामीले भनेको चर्चा गरे जस्तै सीमित अवधिको लागि ज्ञान लिन मात्रै हो अथवा के हो? यो अलि अन्यल छ है।
एउटै चिजबाट दुईटा धार गइहाल्छ कि समाजभित्र। कस्तो भने कसैले त्यो उद्देश्य विश्वविद्यालयले त्यो विद्यापीठले चलाएको शैक्षिक कार्यक्रमहरूको उद्देश्य सङ्लो हुन्छ, कहिले पनि संस्थाले धमिलो उद्देश्य लिँदैन। तर के भने त्यो प्रयोग गरेर जानेले कुन रूपमा प्रयोग गर्छ, 5-6 महिनामै पण्डित भएर ऊ जजमानी गर्न पौरोहित्यमा लागिहाल्छ कि त्यसमा योग्यता नबनाइकन? त्यो त एउटा भोक तिउन चखाइदिने काम न हो। भोक जागृत भएपछि उसले खोज्ला भन्ने कुरा हो। ज्योतिष विज्ञान पनि यहाँले सही कुरा गर्नु, ज्योतिष पनि आज सबै एउटा ल्यापटप अगाडि राख्ने सफ्टवेयरबाट सबैको भूत भविष्य वर्तमान आफ्नै कुरा के हो थाहा छैन, ज्योतिषका के कहाँ छ थाहा छैन, आफ्नो अध्ययन थाहा छैन, ज्योतिष वाङ्मयको फेदी कहाँसम्म जान्छ, त्यसको जरो कहाँ गएर मुहान कहाँनिर हो त्यो केही थाहा छैन।
आफै कहाँ छ थाहा छैन,
ज्योतिष त वेदका षड अङ्गभित्र पर्छ नि त, शिक्षा, कल्प, निरुक्त, ज्योतिष, व्याकरण, छन्द, यी त वेदका स्तम्भहरू हुन् वेदलाई बुझाउने। अब त्यो थाहा नै छैन। प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणो भने त्यो त शास्त्र हो नि त।
ल्यापटप राखिदिएको छ,
शास्त्र हो भनेपछि त ऋषि प्रणीत हाम्रो वेदलाई कै स्तम्भको रूपमा रहने शास्त्र, आज त्यसको पनि ठुलो बदनामी समाजमा भएको छ। फलादेश भन्ने त्यसको साह्रै सानो अंश हो, फलादेश मात्रै बताउनु पनि त्यो जान्दछ भने पनि त्यसले त खगोल भूगोलको हाम्रा ग्रह नक्षत्रको सारा पत्ता गरेका थिए ऋषिहरूले गर्नुभएको थियो भने अब अहिले यसो ल्यापटप अगाडि लिएर 1-2 महिनाको ट्रेनिङ लिएर चलाउनेहरू उनीहरू नै फेरि प्रसिद्ध छन्, उनीहरूले पनि धेरै आय आर्जन पनि त्यही माध्यमबाट गरेका छन्। कुरा चर्का गर्ने, अब को कति गइरहेको छ भन्ने त्यो समाजले त्यसको यथार्थता बुझ्नै सक्दैन, त्यस्तो स्थितिमा पुगिसक्यो।
मूल्याङ्कन गरेको।
ज्योतिष पनि, वास्तु पनि, हाम्रो जजमानी, हाम्रो दैनिक नभई नहुने कर्मकाण्ड पनि, पुराण वाचन पनि, यो सब सर्वत्र विकृतिको अंश धेरै ठुलो छ। फेरि त्यो भन्दैमा जान्नुहुन्न सबैले भनेर एउटै कसौटीमा हालेर सबैलाई एउटै जाँतोमा पिस्नै हुँदैन।
संस्कृत भाषाको अवस्था के हुन्छ? राज्यले कहाँनिर के चाहिँ गर्नु पर्थ्यो? अहिले हामीले चर्चा गरेका छौँ, विकृति आएको छ, एउटा मापन गर्ने निकाय छैन, हेर्ने निकाय छैन, जसले जे मन लाग्यो त्यही गरिदिन पाइएको छ। जहाँ सभ्यता भएन भने मुलुकको अस्तित्व पनि सङ्कटमा पर्छ भन्ने उखानै छ।
सही हो,
सभ्यता, नेपालको सभ्यता जोड्ने भने कतै न कतै त्यो ऋषिमुनि वा संस्कृतसँग जोडिन्छ।
जरुर जोडिन्छ।
अब यसमा राज्यले के गर्नु पर्थ्यो, के भएको छैन?
राज्य भनेको के हो त? राज्य भनेको हजुर राज्य, म राज्य, हरेक संस्थाहरू राज्य। जब हामीले एउटैलाई मात्रै दोष थोपर्छौँ नि, समाज सङ्लिँदैन। नेतै भएन, नेतै भएन, नेतै भएन, यो भएन, त्यो भएन भन्दा भन्दै आज मान्छेले त्यस्तै भनेर भिडियो सिडियो बनायो भने धेरै लाइकहरू आउँछन्, धेरै हेरिन्छन्। तर राज्य भन्ने चिज हरेक व्यक्ति, हरेक नागरिक नै राज्य हो। त्यो भएर हामीले आफ्नो तर्फबाट कोसिस गर्ने र त्यसको माथिल्लो एकाइमा जो रहनुहुन्छ उहाँहरू सचेत हुनुपर्छ। उहाँहरू मूर्ख भइदिनु भयो भने, उहाँहरूले केवल अरौटे भरौटे हुके चिलिमे बैठके यिनीहरूको मात्रै कुरा सुनेपछि अनि राज्यको दोहन गरेपछि हुँदैन। राज्यले धेरै ठुलो लगानी विस्तार यो क्षेत्रमा गर्नुपर्छ। एउटा विश्वविद्यालय छ, त्यसले ढङ्गले काम गरेको छ कि छैन त्यसको नियमन पनि राज्यले गर्नुपर्यो। अरू जहाँ जहाँ त्यो नाममा काम भइरहेछ र हाम्रो देश त आज टेक्नोलोजीमा भनौँ प्रविधिमा अन्यत्रमा विश्वसँग कहाँ जुझ्न सक्छ र? जुझ्ने भनेको सांस्कृतिक, आध्यात्मिक, हाम्रो भाषिक सौन्दर्यहरूबाट हो। त्यो चिज विश्वमा कहीँ छैन। एउटा यति सानो देशमा यति धेरै भाषाहरू बोल्ने, यति गुरुङ संस्कृति, राई संस्कृति, मगर संस्कृति, किराँत संस्कृति, ब्राह्मण संस्कृति, अनेकन संस्कृतिहरू बनेको यो जो काठमाडौँ उपत्यकाको जो नेवार संस्कृति छ, सानो छैन नि त। भगवान् मच्छेन्द्रनाथको रथयात्रा निकाल्ने, यो क्वाटी खाने, बट्टाको अचार खाने, यो पुष्टकारी घुतपाकहरू, यो सिकाएकै उहाँहरूले हो हामीहरूलाई। संस्कृति यति अन्तर्घुलनमा छ। यो सांस्कृतिक चिनारीलाई बचाउनको लागि राज्यले निकै ठुलो चेत राख्नुपर्छ। तर मलाई लाग्दैन, धेरैले अध्ययन नै गर्नुभएको छैन, बुझ्नु नै भएको छैन। जाने रिबन काट्ने हो, बत्ती बाल्ने हो, एक थोक ड्याङ्ग अर्को नेतालाई गाली गर्ने हो, फुत्त निक्लिने हो त्यहाँबाट। त्यो त अध्ययन न चाहियो सबै चिजलाई। तर राज्य भन्दैमा फेरि हजुर वैकुण्ठजी पनि राज्य, आकाश निलम पनि राज्य, यहाँ काम गर्ने सबै राज्य। हामीहरूले यो देश बिग्रनुमा अथवा यो संस्कृत सुरक्षित नहुनमा, हाम्रा सम्पदा नबच्नुमा को दोषी छ भन्दा त्यसको सानो हिस्सा म पनि हुँ भन्ने जबसम्म स्वीकार गरिँदैन नि, एउटा शिक्षकले विद्यार्थीतिर मात्रै दोष थुपार्छ, विद्यार्थीहरू शिक्षकसँग मात्रै हाँ हाँ र हुँ हुँ गरिरहेको हुन्छन्, किन उसले पढाएन, उसले बुझाएन भन्ने, जहाँ चाहिसक्यो ऊ आफ्नो देख्दैन।
म भन्नु पऱ्यो,
प्रशासन के गर्छ, दुइटैतिर दोष थुपारिरहेको हुन्छ। त्यो भएर दोषको भागीदार चाहिँ संस्कृत बिग्रनुमा, यो पौराणिक वाङ्मय यसरी बिच एउटा विकृति आउनुमा, यो सबै चिज हुनुमा आकाश निलम पनि दोषी हो।
आफू पनि हुनु पऱ्यो।
यो चाहिँ स्वीकारेरै बन्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि कस्तो खुसी लाग्यो आज आफ्नो विषयमा यसरी बोल्ने अवसर प्राप्त भयो। यहाँहरू सबैजनालाई धेरै धन्यवाद, आभारी छु।
दर्शकवृन्द, विश्व संस्कृत दिवस मनाइरहँदा हामीले संस्कृतको आजको अवस्था, हिजोको अवस्था, चुनौतीहरू र पछिल्लो समयमा देखिएका विकृतिहरूलाई समेत केही कोट्याउने प्रयास गऱ्यौँ। राज्य छ, तपाईँ हामी आफै पनि राज्य हौँ। त्यसकारण आफ्नो भाषा, वेशभूषा र सभ्यतालाई जोगाउनको लागि एउटालाई मात्रै दोष दिने भन्दा नि हामी आफैले हाम्रो जिम्मेवारी पुरा गऱ्यौँ कि गरेनौँ, यो प्रश्न आफैले आफैलाई गर्यो भने पक्कै पनि समस्या समाधान हुन्छ। संस्कृत दिवससँग सन्दर्भ पार गरेको कुराकानीको आजको अंश सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।